Proton eMas 7, intelligence that electrifies. Real, जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ। नेपालमै सबैभन्दा रुचाइएको चामल। ज्ञान पाए ज्ञान नै रोज्ने। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with कान्तिपुर समाचार।
भारत र पाकिस्तान बीच तनाव बढेपछि सुरक्षा परिषदको आकस्मिक बैठक, सीमानाका र अन्तर्राष्ट्रिय विमानस्थलमा निगरानी, संयम रहन दुवै पक्षलाई विश्व समुदायको आग्रह। बालमन्दिर जग्गा प्रकरणमा रिता सिंह वैद्यसहित 17 जना विरुद्ध ठगी अभियोगमा मुद्दा दर्ता, 60 करोडभन्दा बढी बिगो दाबी, धितोपत्र बोर्डका कागजात अख्तियारको नियन्त्रणमा। आन्दोलनमा सशक्त देखिएका शिक्षकलाई कक्षा कोठामा पनि सशक्त हुन अभिभावकको माग, बालबालिकाको भविष्य र शिक्षाको गुणस्तरमा गम्भीर हुन आग्रह। भैरहवा विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडानको माग गर्दै रुपन्देहीका व्यवसायी आन्दोलित, सम्बोधन नभए आन्तरिक उडान समेत बन्द गराउने चेतावनी। र आर्मीले जित्यो राष्ट्रिय पुरुष हक्कीको उपाधि, फाइनलमा गण्डकी प्रदेश 2 गोलले पराजित, आर्मीकै देवसिंह धामी प्रतियोगिताकै उत्कृष्ट खेलाडी घोषित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। भारत र पाकिस्तान बीच तनाव बढेपछि नेपालले सीमा क्षेत्रमा उच्च सतर्कता अपनाएको छ। भारतले गैराती पाकिस्तान र पाकिस्तान शासित कश्मीरमा आक्रमण गरेपछि नेपालको सुरक्षामा पार्ने प्रभावका बारेमा केन्द्रीय सुरक्षा समिति र राष्ट्रिय सुरक्षा परिषद बैठकमा समीक्षा भएको हो। गृहमन्त्रीको नेतृत्वमा रहने केन्द्रीय सुरक्षा समितिको आज बसेको बैठकमा नेपालको सुरक्षाका विषयमा छलफल भएको हो। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखसँगै नेपाली सेनाका रथी समेत सहभागी बैठकमा नेपालको सीमा क्षेत्र पर्ने प्रभावबारे विश्लेषण गर्दै उच्च सतर्कता अपनाउने निर्णय भएको छ। लगत्तै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल सहितका सुरक्षा निकायका प्रमुखहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर भारत र पाकिस्तान बीचको बढ्दो तनावले निम्त्याउन सक्ने सुरक्षा परिस्थितिको जानकारी गराएका थिए। यो सँगै आजै राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेको थियो। विशेष गरेर नेपाल भारत खुला सीमा रहेकाले आवत जावत गर्नेहरूको पूर्ण रूपमा परिचयपत्र हेर्ने र अभिलेख समेत राख्ने निर्णय भएको छ। आजैदेखि कश्मीर नजिक पर्ने कैलाली, कञ्चनपुर, डडेलधुरा लगायत पश्चिम नाकामा विशेष निगरानी बढाइएको छ। सशस्त्र प्रहरी बलले सीमा क्षेत्रबाट नेपाल प्रवेश गर्नेहरू सबैको परिचयपत्र हेर्ने र नेपालमा जाने स्थान समेत यकिन गरेर मात्रै प्रवेश दिएको छ। नेपाल प्रहरीले पनि आवश्यक पर्दा सशस्त्रसँगै सीमा क्षेत्रको गस्ती गर्ने भएको छ। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउनेहरूको पनि विशेष निगरानी सुरु भएको छ। भारतले पाकिस्तानमाथि आक्रमण गरे पनि पाकिस्तानले त्यसको जवाब कसरी दिन्छ भन्ने हेरेर मात्रै थप निर्णय लिने सरकारको तयारी छ। दुवै देशबीच थप द्वन्द्वको स्थिति आए नेपालले लिँदै आएको भिसा प्रणालीमा पनि पुनर्विचार गर्ने विषयमा छलफल भएको छ। त्यस्तै नेपालले सीमा नाकासँगै मस्जिदहरू सहितका धार्मिक स्थलहरू तथा दुवै देशका कूटनीतिक नियोगलाई पनि संवेदनशील रूपमा हेरेर सुरक्षा रणनीति बनाउने भएको छ। भारत र पाकिस्तान बीच बढ्दो तनावलाई नेपालका चारवटै सुरक्षा निकायले उच्च सतर्कतासहित जानकारी लिइरहेका छन्।
अप्रेल 22 तारिकका दिन पहलगाममा पाकिस्तानी आतंककारीले आक्रमण गरे ताका नै धेरैले दक्षिण एसियामा अब युद्धको जोखिम छ भन्ने आंकलन गरेका थिए। त्यही बेलामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हामी चुप बस्दैनौँ, यसको जवाफ दिन्छौँ भनेर प्रतिक्रिया पनि जनाउनु भएको थियो। फलस्वरूप भारतले पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा अपरेसन सिन्दूर नामक सैन्य आक्रमण गर्यो। यसले योभन्दा अगाडिदेखि नै रुस, युक्रेन र इजरायल गाजा युद्धले आक्रान्त बनेको विश्वमा अर्को एउटा युद्ध थपिएको छ। यसले क्षेत्रीय अस्थिरता र मानवीय सङ्कट उत्पन्न गराउन सक्छ। यो बेलामा सार्क राष्ट्रहरू प्रभावकारी रूपमा अगाडि आउन जरुरी छ। त्यसो त दुवै देशले शान्ति र वार्ता नै यसको अन्तिम समाधान हो भनेर बुझ्न पनि आवश्यक छ। भारतले पाकिस्तान र पाकिस्तान नियन्त्रित कश्मीरमा हवाई हमला गरेपछि दुई देशबीचको तनाव चरम उत्कर्षमा पुगेको छ। पाकिस्तानले उचित समय र स्थानमा यसको जवाफ दिने चेतावनी दिएको छ। सरकारले सेनालाई आवश्यक जवाफी कारबाहीको पूर्ण अधिकार पाकिस्तानी समाचार माध्यमले जनाएका छन्। परमाणु हतियार सम्पन्न यी दुई देशबीचको द्वन्द्वले पूर्ण युद्धको रूप लिन सक्ने खतरा पनि बढाएको छ। प्रतिनिधि सभामा सांसदहरूले भारत पाकिस्तान बीच भएको तनावले नेपाललाई पार्ने अवसरका बारेमा गम्भीर छलफल थाल्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको आज बसेको बैठकको शून्य तथा विशेष समयमा बोल्दै सांसदहरूले भारत पाकिस्तान तनावले नेपालमा पर्ने अल्पकालीन र दीर्घकालीन प्रभावको बारेमा गम्भीर छलफल हुन आवश्यक रहेको भन्दै सरकारलाई आग्रह गरेका हुन्। उनीहरूले दक्षिण एसियामा हुने आतंकवादबाट नेपाल प्रत्यक्ष अप्रत्यक्ष प्रभावित भएको भन्दै अब त्यसबारे नेपालले आफ्नो स्पष्ट धारणा बनाउनु पर्ने बताएका छन्।
र खुला सीमानाका कारणले गर्दा भारत पाकिस्तानका बीचमा जुन युद्ध सुरु भएको छ, यसले हामीलाई पार्ने अल्पकालीन र दीर्घकालीन दुवै किसिमका प्रभावहरूको विषयमा नेपाल सरकारले समयमै गम्भीर बनोस्।
नेपाल आतंकवादको विरुद्धमा उभिँदा आतंकवादीलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याउने कुनै पनि देशसँग अब हामीले समदूरी होइन, दूरी बनाएर बस्नुपर्छ। सरकारको यसमा ध्यान आकर्षण जाओस्।
त्यसैगरी सांसदहरूले पाकिस्तानी उच्चस्तरीय सैन्य टोलीको नेपाल भ्रमणको समय गलत भएको बताएका छन्। भ्रमण पूर्व निर्धारित भएको भए पनि भारत र पाकिस्तान बीच पछिल्लो विकसित घटनाक्रमलाई सरकारले व्यवस्था गरेको उनीहरूको भनाइ थियो।
र छिमेकमा भएको जघन्य आतंककारी घटना र विकसित परिस्थितिलाई नजरअन्दाज गर्दै पाकिस्तानको उच्चस्तरीय सैनिक प्रतिनिधिमण्डलले नेपाल भ्रमण गरेको देखिन्छ। भ्रमण पूर्व निर्धारित नै भए पनि वर्तमान स्थितिका बारे संवेदनशील भएर कूटनैतिक कौशलताका साथ तत्कालका लागि भ्रमण स्थगन गर्दै उपयुक्त समयको प्रतीक्षा गर्नुपर्ने आवश्यकता थियो।
बैठकमा सांसदहरूले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा भइरहेको ढिलाइबारे पनि चासो राखेका छन्।
केही महिना अगाडिसम्म 46 अर्ब 47 करोड नाफामा भएको विद्युत प्राधिकरण एक महिनाभित्र 5 अर्ब 26 करोड घाटामा छ भनेको सुनिएको छ। यस विषयमा सदनमा आएर ऊर्जा मन्त्रीज्यूले स्पष्टीकरण दिनको लागि म माग गर्न चाहन्छु।
बैठकमा सांसदहरूले आगामी बजेट समानुपातिक ढंगले वितरण गर्न समेत सुझाव दिएका छन्।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। काठमाडौँको नक्साल स्थित नेपाल बाल मन्दिरको 28 रोपनी 5 आना जग्गा भाडा प्रकरणमा 17 जना विरुद्ध मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले आज काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। बाल मन्दिरको जग्गा भाडामा भएको अनियमितता प्रकरणमा बाल सङ्गठनकी तत्कालीन अध्यक्ष रिता सिंह वैद्य, उपाध्यक्ष तुलसी नारायण श्रेष्ठ, महासचिव गणेश भक्त श्रेष्ठ, सदस्य कृष्ण शङ्कर शाहलाई विपक्षी बनाइएको छ। यसैगरी त्यस्तै श्यामकुमार आले, सुभाष कुमार पोखरेल, प्रचण्ड राज प्रधान, रामकाजी गुरुङ कोने र योगेन्द्र बहादुर शाही विरुद्ध पनि मुद्दा दायर भएको छ। यस्तै दीपक दास श्रेष्ठ, बृहस्पति विद्या सदनका सञ्चालक प्रवीण राज जोशी, मुरारी निधि तिवारी, पुरुषोत्तम राज जोशी, श्रद्धा सङ्घाई, अभिनव सिंघानिया, सिद्धार्थ केडिया र कृतिप्रसाद पाण्डेलाई पनि विपक्षी बनाइएको छ। उनीहरूसँग 60 करोड 39 लाख रुपैयाँ माग दाबीसहित मुद्दा दर्ता भएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सकेर माघ दोस्रो साता जिल्ला सरकारी वकिलको कार्यालयमा फाइल पेश गरेको थियो। तर जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा चलाउन नपर्ने निर्णयसहित महान्यायाधिवक्ताको कार्यालयमा पत्र पठाएको थियो। महान्यायाधिवक्ता कार्यालयले फाइल अध्ययन गरेर मुद्दा चलाउने निर्णय गरेपछि ठगीमा मुद्दा लगिएको जिल्ला सरकारी वकिल कार्यालयले जनाएको छ। यो प्रकरणमा नाम जोडिएका चिरञ्जीवी तिवारी, बाल मन्दिरका तत्कालीन कोषाध्यक्ष मनोहर गोपाल श्रेष्ठ र उपमहासचिव सुमन श्रेष्ठको भने निधन भइसकेको छ। फौजदारी कानुनको सिद्धान्त अनुसार मृत्यु भइसकेकाहरू विरुद्ध मुद्दा नचलाइएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख रामहरि शर्मा काफ्लेले जानकारी दिनुभयो। बाल मन्दिरको जग्गा 2089 सालसम्मका लागि भाडामा दिने सम्झौता भए पनि समयावधि सकिनुभन्दा 17 वर्ष अघि नै 2072 सालमा थप 43 वर्षका लागि अर्थात् 2131 सालसम्मका लागि जग्गा भाडामा दिएको थियो। तर मिलेमतोमा अपचलन गरी व्यापारिक समूहलाई लाभ हुने र सरकारलाई नोक्सान हुने गरी लिजमा दिएको उजुरी परेपछि सीआईबीले अनुसन्धान गरेको हो।
सेयर निष्कासनका क्रममा धितोपत्र बोर्ड नेतृत्वका नाममा कमिसन मागिएको भन्ने समाचार सार्वजनिक भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्ययन अघि बढाएको छ। अख्तियारको टोली आज दिउँसो बोर्डको कार्यालय ललितपुरको खुमलटारमा पुगेर के कति प्राथमिक सेयर तथा अन्य सेयर निष्कासनको प्रक्रियामा रहेका छन् भनेर सोधखोज गरेको छ। यो सँगै केही कागजात समेत अख्तियारको टोलीले लगेको स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार अख्तियारको टोलीले जलविद्युत आयोजनाका सेयर निष्कासनका लागि के कति आवेदन परेको छ भन्ने बोर्डका कर्मचारीहरूसँग सोधखोज गरेको थियो। त्यसपछि केही कागजात लगेर अख्तियारको टोली बाहिरिएको थियो। 22 महिनादेखि धितोपत्र बोर्डले अधिकांश जलविद्युत आयोजनाको सेयर निष्कासन रोकेर राखेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले भ्रष्टाचारबाट आर्जन गरेर विदेशमा लुकाएको सम्पत्ति फिर्ता ल्याउन सरकारले सहयोग नगरेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा प्रमुख आयुक्त राईले भ्रष्टाचारबाट आर्जन गरेर सिङ्गापुर, अमेरिका र युरोपमा लुकाइएको सम्पत्ति नेपाल फर्क्याउन दोस्रो पक्ष सहमत भए पनि सरकारले नचाहेको दावी गर्नुभयो। उहाँले भ्रष्टाचारबाट आर्जन गरेर विदेशमा राखिएको सम्पत्ति फिर्ता गर्न सांसदहरूलाई आग्रह समेत गर्नुभयो।
अमेरिका र चाहिँ जुन चाहिँ युएईमा भएको पैसा ल्याउन सक्ने अवस्था छैन। अब हामीलाई सहयोग, पूर्ण सहयोग किन चाहियो भन्दा त्यो बाइल्याटरल एग्रिमेन्ट चाहिँ उहाँहरूसँग हामीलाई गरिदिनु पर्यो सरकारले भन्यौँ कि हामीले एमएलए अन्तर्गत। तर अहिलेसम्म हामीले सरकारले चाहिँ त्योतर्फ पहलै गरेका छैन। राज्यले पटक पटक हामीले लेखेर पठाएका छौँ। अहिले एउटा कार्यदल सानो बनाइदिएको छ, तर फास्ट ट्र्याकमा गरौँ नि त। सिङ्गापुरले त बाइल्याटरल एग्रिमेन्ट गर, तिमीहरूको त्यो करप्सन भएको मनी पठाइदिन्छु भनेर लेखेर पनि पठाइसक्यो। तर बाइल्याटरल एग्रिमेन्ट हामी गरेर चाहिँ अहिले चाहिँ तत्परता चाहिँ देखाउन सकेनौँ। त्यो त फास्ट ट्र्याकमा गर्नु पऱ्यो नि त। अब युएईको चाहिँ त्यही ताल छ, गरौँ गरौँ भन्छ उनीहरू नै, अब हामी नै देखाउँदैनौँ कि। त्यो खालको चाहिँ अवस्था भएकोले यो अहिले करप्सनको जालो हाम्रो नेपालीहरू धेरै चाहिँ एनआरएन हुनुभएको छ। अहिले करप्सनको जरो पनि त्यसरी नै सजिलो किसिमले चाहिँ अन्तर्राष्ट्रियकरण भएको छ कि।
भ्रष्टाचारमा संलग्न कर्मचारीहरूले माथिल्लो तहको संलग्नताबारे मुख नखोल्दा अनुसन्धान प्रभावित हुने गरेको समेत उहाँको भनाइ छ।
मान्छेलाई परिचालन गर्ने उपल्लो तहको व्यक्ति चाहिँ किन परेन भन्ने यहाँ जनताको क्वेसन चाहिँ त्यो हो कि बलिको बोको त कर्मचारी मात्रै भयो नि त भन्ने खालको अवस्था चाहिँ होला कि। तर त्यो माथिल्लो व्यक्ति चाहिँ तपाईँको इन्भल्भ भएको हो होइन भन्ने कुरो हो कि त त्यो जुन मान्छेले हामीले उसलाई चाहिँ यहाँ चाहिँ केस फाइल गरेका छौँ अथवा बयान लिएका छौँ, उहाँले स्पष्ट भन्नुभयो प्रमाणसहित के, विदाउट प्रमाण बोलेर चाहिँ हुँदैन। फेरि प्रमाणसहित उहाँहरूले चाहिँ यो मान्छेबाट यसरी परिचालन भएको, मैले यसरी दिएको, म मात्रै चाहिँ कहाँ फस्छु, ऊ पनि हो भनेर चाहिँ प्रमाणसहित आउनु पऱ्यो नि त। तर उहाँहरू कोही नामसम्म लिन चाहनुहुन्न कि, कोही पनि बोल्नै चाहनुहुन्न। भनेपछि बरु म सबै बेहोर्छु आफै, मैले गरेको भनेपछि त अब कसको के लाग्छ, त्योभन्दा माथि त जान सकिँदै सकिएन।
प्रमुख आयुक्त राईले भ्रष्टाचार र अनियमिततामा संलग्न ठूलो नेक्सस भएकाहरूमाथि अनुसन्धान गरिरहेको दावी गर्दै सूचना प्रविधिको क्षेत्रमा हुने भ्रष्टाचारमा नियन्त्रणमा कायापलट गरेको समेत जिकिर गर्नुभयो। सांसदहरूले भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारका ठूला मुद्दाहरूमा प्रभावकारी काम गर्न नसकेको बताएका छन्। सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा उनीहरूले भ्रष्टाचारका ठूला मुद्दामा राजनीतिक हस्तक्षेपका कारण अख्तियारले प्रभावकारी ढङ्गले काम गर्न नसकेको बताए।
भ्रष्टाचारका मुद्दाहरूमा चाहिँ राजनीतिक हिसाबको चाहिँ हस्तक्षेपको कारणले गर्दाखेरि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन ढङ्गले प्रभावकारी ढङ्गले चाहिँ काम अगाडि बढाउनु पर्ने हो, बढाउन सकिराखेका छैन।
म मान्यहरूलाई त त्यति ठुलो दोष लगाउन चाहँदैन, तर वडा अध्यक्षदेखि प्रधानमन्त्रीसम्म पदमा बसेका मानिसहरू को चोखो छ को बिटोलो छ, एउटा कृष्णप्रसाद भट्टराईलाई त म भन्न सक्दिनँ, होइन भने यो कुरा हमाम में सब नंगे हैं भने जस्तो कहाँ के छ थाहा छैन।
यो आयोगलाई निश्चित राजनीतिक प्रभावबाट मुक्त गर्न उपाय के हो?
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रधानमन्त्रीले राष्ट्र बैङ्कको गभर्नर नेपाली कङ्ग्रेसलाई दिने भनिसक्नु भएको छ भन्ने सभापति शेरबहादुर देउवाको भनाइलाई के भन्नुहुन्छ? ए भागबण्डाको राजनीति, बी संस्था कमजोर बनाउने खेल र सी नियुक्ति नहुन्जेल भन्न सकिन्न। जनमतको अन्तिम परिणाम यस्तो छ। ए भागबण्डाको राजनीतिमा 75%, बी संस्था कमजोर बनाउने खेलमा 19% र नियुक्ति नहुन्जेल भन्न सकिन्नमा मात्र 6% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
अख्तियार प्रमुख प्रेम राईले भ्रष्टाचार रोकथामका लागि सरकारले कानुन बनाउन नसगाएको बताउनु भएको छ। तपाईँ के भन्नुहुन्छ? ए सही अभिव्यक्ति, बी परिणाम दिन नसकेर र सी भ्रष्टको रजगज भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
शिक्षकहरूको करिब एक महिनाको आन्दोलनपछि विद्यालय पुरानै लयमा फर्किएको छ। आन्दोलनले शिक्षकका पेसागत र वृत्ति विकासका माग पनि पूरा भएका छन्। अब उनीहरू बालबालिकाको सिकाइ उपलब्धि र शिक्षाको गुणस्तर वृद्धिका लागि केन्द्रित हुन्छन् हुँदैनन् सबैको चासोको विषय बनेको छ।
29 दिन लामो आन्दोलनपछि सरकारले पेसागत हकहित र वृत्ति विकासका माग सम्बोधन गरेपछि शिक्षकहरू विद्यालयमा फर्किएका छन्। माग सम्बोधनपछि उनीहरू खुसी छन्, तर विद्यार्थी र अभिभावकले झन्डै एक महिनासम्म मानसिक तनाव झेले। बालबालिकाको शिक्षण सिकाइमा गम्भीर असर पर्यो। त्यसको परिपूर्तिका लागि के छन् त शिक्षकहरूका योजना?
नियमित रूपमा कक्षा लिनुहुन्छ। कुनै पनि पाठ होस् हैन, विषय अन्तर्गतका पाठहरूमा त्यसका उद्देश्य के छन्, त्यसबाट विद्यार्थीले सिक्नुपर्ने कुरा हो के हो, सिकाइ उपलब्धि के हुन् भन्ने विषयमा केन्द्रित गरेर तयारीका साथ अध्यापन गर्नुहुन्छ। हाम्रो पुरा कर्तव्य भनेको के हो भने पाठ्यक्रमको उद्देश्य अनुसार विद्यार्थीमा सिकाइ विकास गर्नु हो। साथीहरू लगनशीलताका साथ काम गर्नुहुन्छ, निसन्देह त्यसले सिकाइ उपलब्धिमा सकारात्मक प्रभाव पार्छ।
गुणस्तर वृद्धि गर्नलाई त कक्षा कोठामा अधिकतम समय बिताउनुपर्छ। मैले बुझेको त्यही हो। अहिलेसम्म प्राय सरकारी र प्राइभेटका कुराहरू चलिरहेका हुन्छन्। तालिम प्राप्त र शिक्षा टिचरहरूको प्रबन्ध विशेष गरेर कक्षागत विद्यार्थी जतिवटा कक्षा छ कम्तीमा न्यूनतम त्यतिवटा शिक्षकहरू हुने गरी विषय शिक्षकको प्रबन्ध चाहिँ राज्यतर्फबाट पनि गर्नु जरुरी छ।
29,000 सामुदायिक विद्यालयका शिक्षकका माग सम्बोधन भएपछि सरकारलाई वर्षेनी 8 अर्ब रुपियाँ व्ययभार थपिनेछ। त्यसको स्रोत सरकारले यकिन गरी नसके पनि लगानी अनुसारको प्रतिफल हासिल गर्न अब शिक्षकहरू आन्दोलनमा जस्तै एकताबद्ध भएर लाग्न आवश्यक भएको शिक्षाका अधिकारीहरूको भनाइ छ। शिक्षकहरू सामुदायिक शिक्षा सुधार र गुणस्तर वृद्धिमा प्रतिबद्ध हुनुपर्ने उनीहरू बताउँछन्।
शिक्षक साथीहरूले विद्यार्थीहरूको शिक्षण सिकाइ कक्षा कोठाको र सिकाइ उपलब्धि हामीले पाठ्यक्रमले दिएको जुन कुराहरू विद्यार्थीको सिकाइ उपलब्धि चाहिँ बढाउनु पर्ने हो, फोकस कहाँ हो त भन्दाखेरि सिकाइ उपलब्धि के कुरामा परिवर्तन गर्ने हो, हामीले पाठ्यक्रमले लिएको उद्देश्य के छ, त्यो उद्देश्य कसरी पुरा हुन्छ भन्ने विषयमा नै शिक्षकहरू केन्द्रित हुन सक्नुभयो भने बालबालिकाहरू खुसी हुन्छन्।
त्यसो त सामुदायिक शिक्षाको सुधार र गुणस्तर वृद्धिका लागि निजी विद्यालयसँग साझेदारी कार्यक्रम लागू गर्ने र पाठ्यक्रममा पनि एकरूपता ल्याउने नीति सरकारले लिएको छ। शिक्षकहरूले बालमैत्री वातावरण सृजना गरी कक्षा कोठामा ध्यान दिन सके मात्र सामुदायिक विद्यालयको शिक्षा सुधार आउने निजी विद्यालय सञ्चालकहरूको भनाइ छ।
कक्षा कोठामा पसिसके पछाडि पहिलो विद्यार्थीहरूलाई एट्र्याक्सन गर्नुहुन्छ उहाँहरूले। हरेक विद्यार्थी भए ठाउँमा पुग्नुहुन्छ। उहाँहरू चाहिँ अभिनय गरेर हुन्छ कि नाचेर हुन्छ कि त्यो ढङ्गबाट बच्चाहरूलाई चाहिँ आकर्षण गराएर चाहिँ पढ्नलाई उत्प्रेरित गर्नुहुन्छ र बच्चाहरूलाई चाहिँ सिकाइ विधिबाट चाहिँ बुझ्ने बनाउनुहुन्छ। नबुझेसम्म अर्कोचोटि पनि फेरि कुन माध्यमबाट बुझ्न सक्नुहुन्छ भन्ने एउटा जुन अप्नाउनुहुन्छ नि पेडागोजिकल्ली, त्यो राम्रो छ र छैन भने पनि त्यो चाहिँ अप्नाउनुपर्छ। शिक्षक सरकारी शिक्षकहरूले यो अवश्य पनि यहाँले भनेको कुरा पुरा हुन्छ र निजी विद्यालय सरह पनि बनाउन सकिन्छ।
अधिकांश सामुदायिक विद्यालयमा विषयगत शिक्षकको अभाव छ।
जसले गर्दा पनि बालबालिकाको सिकाइ उपलब्धिसँगै गुणस्तरमा समेत नकारात्मक प्रभाव परिरहेको छ। त्यसैले सामुदायिक विद्यालयमा अध्ययन गर्ने बालबालिकाको उज्जवल भविष्यका लागि गुणस्तर सुधारमा उत्तिकै ध्यान दिनुपर्ने आवश्यकता छ। शिक्षकको पेसागत हकहित र वृत्ति विकासको माग गर्दै काठमाडौँ केन्द्रित भई 29 दिनसम्म आन्दोलन गरेका शिक्षकहरूको माग सरकारले सम्बोधन गरेसँगै हाँसी खुसीका साथ विद्यालय फर्केका शिक्षकहरू अब बालबालिकाको शिक्षण सिकाइ र गुणस्तर वृद्धिमा कक्षा कोठामा गम्भीर र इमान्दार भई लाग्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, शिक्षकहरू सरकारसँग माग पूरा गराएर फर्किएका छन्। अब शिक्षकसँग तपाई अभिभावकहरूको माग के छ?
थोरै तलब लिएर बोर्डिङ स्कुलमा पढाउने जुन विद्यार्थीहरू हुन्छ उनीहरू राम्रो निस्किन्छ, तर राम्रो सुविधा पाएर पनि सरकारी स्कुलबाट चाहिँ तलब भत्ता पाएर पनि स्कुलमा राम्रो विद्यार्थीहरू निस्किन सकेको छैन।
शिक्षाको गुणस्तर र सुधार्ने प्रयत्नमा सबै शिक्षकहरू लाग्नुपर्छ।
कोही शिक्षक त उत्कृष्ट पनि हुनुहुन्छ, अब कोही शिक्षक हुन लायककै पनि हुनुहुन्न के माग पुरा भए तापनि त्यस्ता शिक्षकलाई चाहिँ स्थानीय सरकारले काटछाँट चाहिँ त्यो गर्नै पर्छ।
प्राइभेट स्कुलहरूसँग तपाईँको तुलनात्मक रूपमा उहाँहरूसँग प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनाउनलाई अब उहाँहरूलाई म आग्रह पनि गर्न चाहन्छु।
उहाँहरूको प्रत्येक मागलाई चाहिँ नेपाल सरकारले पुरा गरेको छ। हाम्रो माग पनि गुणस्तरीय शिक्षा, नैतिकवान शिक्षा र व्यवहारिक शिक्षा विद्यार्थीहरूलाई दिन सक्यो भने हाम्रो कल्पना पनि पुरा हुन्छ।
सामुदायिक विद्यालयहरूको, सरकारी विद्यालयहरूको जो गुणस्तरको कुरा छ त्यसमा चाहिँ परिणाममुखी शैक्षिक गतिविधिहरू, क्रियाकलापहरूलाई चाहिँ
हाम्रो पनि उहाँहरूसँग माग के हो भन्दा उहाँको जिम्मेवारीपन र गुणस्तर माग्ने शिक्षकसँग।
बोर्डिङ स्कुलभन्दा सरकारी स्कुलमा पढ्न राम्रो हुन्छ भन्ने वातावरण बनाएर आफ्नो सम्झेर गराउनु पर्यो।
कक्षा कोठामा बच्चाहरूको लागि अत्यन्त राम्रोसँग पढाइदिनु पर्यो।
दिन काट्ने अब महिनो जाने बाटो मात्रै नहेरेर चाहिँ मेरा बच्चा हुन्, भोलिको भविष्य यिनको हेर्नुपर्छ भनेर चाहिँ त्यो गरिदिनु पर्यो।
विद्यालयमा चाहिँ भर्ना अभियान सुरु गर्नुपर्ने बेलामा आन्दोलनमा जुन लाग्नुभयो र उहाँले आन्दोलन पुरा गरेर आउँदाखेरि पनि विद्यार्थीले चाहिँ के पाए त?
हाम्रो छोराछोरीको पढाइ राम्रोसँग गरिदियो भने बच्चाहरूको पनि भविष्य सुध्रिन्थ्यो।
सरहरूले पनि अब आफ्नो जिम्मेवारी चाहिँ राम्रोसँग चाहिँ वहन गर्नुपर्छ।
यो विद्यालय सुधारको लागि, पठन पाठनको लागि हामी पढाउनको निम्ति हामी अभिभावकको तर्फबाट सुझाव सल्लाह दिन चाहन्छौँ।
बच्चाहरूलाई राम्रोसँग पढाइदिनु होला, बच्चाको भविष्य हेरिदिनु होला भन्ने आशा अभिभावकको हुन्छ नि त।
आन्दोलनमा पनि गरिब र निमुखा परिवार र विद्यार्थीहरू घाटा परेको हामी महसुस गर्छौँ। यसको जिम्मेवारी आन्दोलनमा जाने शिक्षकहरूले जिम्मा लिनुपर्छ।
आन्दोलनबाट फर्किसकेपछि उहाँहरूले त्यो ऊर्जा अब पठन पाठन कक्षामा र नतिजामा देख्नुपर्छ।
महिलाहरूले चुनौती र अवरोधलाई चिरेर अगाडि बढ्न सके समुदायलाई नै अगाडि बढाउने पुलको रूपमा स्थापित गर्न सकिने महिला अधिकारकर्मी तथा अभियन्ताहरूले बताएका छन्। कान्तिपुर पब्लिकेसन्सको सहप्रकाशन नारी पत्रिकाद्वारा आज आयोजित निर्भीक नारी कार्यक्रमका सहभागीहरूले नेपालमा अझै पनि लैङ्गिक विभेद रहेको उल्लेख गर्दै महिलाहरूले यस्ता चुनौती र अवरोधलाई चिरेर अगाडि बढ्नुपर्नेमा जोड दिए। राष्ट्रिय मानवाधिकार आयोगकी आयुक्त डाक्टर लिली थापाले महिलाले गरेका रूपान्तरण र योगदानलाई इतिहासमा समेट्न नसकेको बताउनुभयो।
वुमेन चाहिँ नि खालि के अलि सानो सानो व्यवसायमा मात्रै होइन कि यो जति पनि कल्चर ट्रेडिसनलाई प्रिजर्भ गर्नमा पनि वुमेनको ठुलो रोल छ भन्नेमा हामीले बिर्सिन नहुने कुराहरू छ।
कार्यक्रमको पहिलो सत्रमा अदृश्य अवरोधमा पूर्व मन्त्री रामकुमारी झाँक्री, पूर्व राजदूत दावा फुटी शेर्पा, अधिवक्ता रोशनी पौडेल र रोजिना राउतले महिलाका विचारलाई स्वीकार गर्न समाज तयार नरहेको धारणा राखेका थिए।
जति पनि सोसियल हैन ब्यारियरहरू, पोलिटिकल, इकोनोमिक, लिगल जति पनि ब्यारियरहरू छ त्यसलाई ब्रेक गर्नको लागि महिलाहरू पक्कै पनि पहिलाभन्दा सचेत र इम्पावर चाहिँ भएको मैले पाएको छु।
आफैले पनि कति कुराहरू चाहिँ हाम्रा आफ्ना कार्यशैलीमा फेर्न पर्छ, किनभने आज भइरहेको महिलाहरूमाथि किन एक्सेप्टेन्स गर्दैनन् हुँदैन त भन्दा हाम्रा केही कार्यशैलीगत कुराहरूलाई पनि फेर्न पर्ने देखिन्छ।
दोस्रो सत्रमा किशोरावस्थाका कुरामा सहभागी स्कन्द स्वार, रीति महर्जन, सिल्भिया सिन्जाली मगर र अफ्रोजान सिमले अध्ययनलाई सिपसँग जोड्नुपर्नेदेखि सिपलाई रोजगारसँग जोड्दै स्वदेशमै बसेर काम गर्ने अवसर पाउनुपर्ने धारणा राखे।
Parents are running over studies only. अब स्टडी भयो भने भयो, एजुकेसन पायो भने पायो, अरू स्किल्स चाहिँदैन, यस्तो सोच्ने गर्छन् धेरैजना।
I feel like when you start learning from a young age to be inclusive of everyone, no, you don't face that much discrimination, or you don't try to discriminate others, which is a great thing.
यस्तै मिस नेपाल वर्ल्ड 2018 श्रृङ्खला खतिवडा प्रस्तोता रहेको तेस्रो सत्र कूटनीतिज्ञको आँखामा नेपालमा नेपालका लागि अस्ट्रेलिया राजदूत लिन जोन्स्टन, नेपालका लागि युका राजदूत भेरोनेक लोरेन्जो र युएन वुमेनकी नेपाली प्रतिनिधि प्याट्रिसिया फर्नान्डेज प्याचेकोले नेपालमा पुरुषलाई पनि महिला अधिकारबारे पढाउनु पर्ने सुझाव दिएका थिए। उनीहरूले काठमाडौँ उपत्यकामा शिक्षाको स्तर निकै राम्रो भए पनि सिङ्गो नेपालका लागि अवस्था उस्तै नरहेको बताए। यस्तै महिलाहरूले अझै पनि लैङ्गिक विभेद सहनु परेको कूटनीतिज्ञहरूको भनाइ छ।
But I would also suggest that parties and their political colleagues should work with women to ensure that they do have a winnable chance in winnable seats.
If you don't have your money where your commitments are, you will not be able to deliver, no? So really, accountability is about bringing data, bringing transparency that will allow us to see whether we're really pushing on the same direction, on bringing data, bringing finance.
The progress that is made in those elements is a result of the change in social norms, certainly, but also very much of a follow through of those policies and the political will.
चौथो सत्र स्वतन्त्रता मेरो खुसीका लागि सहभागी हिमा विष्ट, श्रीदा राज्यलक्ष्मी शाह, इष्टु कार्की र अनमोल रानी राईले धर्मले अझै पनि महिलाका स्वतन्त्रतालाई बाँधेको र समाजमा नकारात्मक पक्षको खोजी हुने गरेको गुनासो गरेका थिए।
अर्थ र विकास।
3 वर्ष भयो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएको, तर अझै पनि नियमित रूपमा अन्तर्राष्ट्रिय उडान हुँदैनन्। विमानस्थललाई आधार मानेर निजी व्यवसायीहरूले करिब 80 अर्ब लगानी गरेका थिए। लगानी जोखिममा परेपछि व्यवसायीहरूले विमानस्थलमा धरना दिन थालेका छन्।
रुपन्देहीका उद्योगी व्यवसायीले बुधबार विमानस्थलको मुख्य गेटमा 1 घण्टा धरना दिए। सबैको एउटै माग छ, नियमित अन्तर्राष्ट्रिय उडान होस्। एक वर्ष अघि समेत व्यवसायीले यस्तै धरना दिएका थिए। 15 दिनसम्म गेटमै बसे, तर आश्वासन बाहेक उपलब्धि केही भएन। बाध्य भएर फेरि आन्दोलनमा उत्रिएको उद्योगी व्यवसायी बताउँछन्।
केही मात्रामा जहाज चले तापनि बिचमा चल्ने बन्द हुने भइसकेपछि आशा त थियो, तर अहिले निराशामा आएर बदलिएको छ। पूर्ण रूपमा एयरपोर्ट बन्द भइसकेको छ।
रुपन्देहीका उद्योगी व्यवसायी तथा विभिन्न 2 दर्जन सङ्घ संस्थाको सहभागितामा बुधबारको धरना कार्यक्रम गरिएको थियो। अब नागरिक समाज, स्थानीय र अन्य सङ्घ संस्थाहरूको समन्वयमा आन्दोलनको तयारी थालिएको छ।
काठमाडौँमा बसेर चाहिँ त्यो मिठा मिठा खाना खाने नेताजीहरूको पहिला रासन पानी हामी बन्द गरिदिउँ, यहाँ छिर्न नदिउँ। उद्योगी व्यवसायी सबैजना मिलेर व्यापार बन्द गरौँ, भैरवा बजार बन्द गरौँ, हामीले चाहिँ भैरवाको भन्सार नाका चाहिँ बन्द गरौँ, यातायात व्यवस्था बन्द गरौँ।
गौतम बुद्ध विमानस्थलले यात्रु पाउन सकेको छैन। कारण हो यहाँबाट विदेश जाने प्रक्रिया छैन। सरकारले 9 महिना अघि भैरहवा र पोखरामा आवश्यक अफिस खोल्ने घोषणा गर्यो, तर आजसम्म केही खुलेको छैन। वैदेशिक रोजगारीमा जाने यात्रु पाउन manpower office, medical centre, visa केन्द्र जस्ता कार्यालय भैरहवामै हुनुपर्छ।
एज अ डिप्लोमेटिक डिल हो, सरकारले जान्ने कुरा भयो। अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसारसँग जोड्ने कुरा हो, यो सरकारले जान्ने कुरा भयो। प्राइभेट सेक्टरले कुन चाहिँ रोल प्ले गर्न पर्यो ताकि यो एयरपोर्ट सञ्चालन गर्नका लागि we are ready.
हामी त अपरेसन लेभलमा छौँ। अपरेसन लेभलमा यहाँ त्यस्तो खालको चाहिँ समस्याहरू छैन। हिजोको दिनहरूमा पनि यसलाई कसरी सञ्चालन गर्न सकिन्छ भनेर हामीले सुझाव सल्लाह दिने हो, हामीले यहाँबाट त्यो हामीले दिइरहेका पनि छौँ। र बाँकी निर्णय तहमा विभिन्न मन्त्रालयहरू हुनुहुन्छ, होइन, विभिन्न लेभल छ।
अब श्रम, स्वास्थ्य र परराष्ट्र मन्त्रालय मिलेर भैरहवामा तत्काल कार्यालय खोल्नुपर्छ। प्रदेश वा स्थानीय सरकारलाई अधिकार दिई प्रक्रियाहरू सरलीकरण गर्न सकिन्छ। विमान कम्पनीलाई प्रोत्साहन दिई रुट निर्धारण गर्ने, भिसा प्रोसेसिङ, मेडिकल टेस्ट, श्रम स्वीकृति यहीँबाट सम्भव बनाए भैरहवालाई वैकल्पिक अन्तर्राष्ट्रिय हबको रूपमा विकास गर्न सकिन्छ। गौतम बुद्ध विमानस्थल जुन नेपालको गौरव बन्ने सपना थियो, आज स्थानीय व्यवसायको चिन्ता र आन्दोलनको केन्द्र बनेको छ। सरकारको अदूरदर्शिताले अरबौंको लगानी जोखिममा परेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
सेयर बजार परिसूचक नेप्से आज एकै दिन 62.25 अङ्कले बढेको छ। निरन्तर 5 दिनसम्म घटेको सेयर बजार हिजोदेखि बढ्न थालेको हो। हिजो एक अङ्कले बढेको सेयर बजार परिसूचक नेप्से आज भने 62.25 अङ्कले बढेको छ। एकै दिनमा बढेको बजारले मात्रै 1 खर्ब 3 अर्बले लगानीकर्ताको सम्पत्ति बढाएको छ। आज 227 कम्पनीको मूल्य बढेको छ भने 18 कम्पनीको घटेको छ। 2 करोड 72 लाख किता सेयर 89,305 पटक किनबेच हुँदा 10 अर्ब 51 करोडको कारोबार भएको छ। आजको कारोबारमा Nepal micro insurance company, Crest micro life insurance र बुटवल पावरका लगानीकर्ताले सबैभन्दा बढी कमाएका छन्। त्यस्तै Myadi hydropower, Laxmi value fund 2 र मुक्तिनाथ डिभेन्चर 2084-85का लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। कारोबारका आधारमा Sanima Mai hydropower, Yangdi group power company र राधी विद्युत कम्पनी अग्रस्थानमा रहेका छन्।
रामेछापको मन्थली नगरपालिका 9 पुराना गाउँका दिलीप पुरी 15 वर्षभन्दा बढी समयदेखि वैदेशिक रोजगारीमा हुनुहुन्छ। नेपालमा कपडाको पसल गर्दा गर्दै अझै राम्रो कमाई गर्ने रहरले उहाँ पहिलो पटक 2066 सालमा वैदेशिक रोजगारीका लागि कतार जानुभयो। खाडी मात्रै नभई उहाँले युरोप र अफ्रिकामा समेत वैदेशिक रोजगारीको अनुभव सँगाल्नु भएको छ।
खाडीमा काम गर्दा गर्दै दिलीप पुरीले केही समय युरोपका ठाउँहरू लन्डन, स्विजरल्यान्डसँगै अफ्रिकामा समेत काम गर्ने मौका पाउनुभयो। तर उहाँलाई खाडीकै देशहरू सबै हिसाबले उत्तम लागेपछि फेरि कतार नै फर्कनुभयो। 1.5 दशक अघि वेटरबाट सुरु भएको उहाँको वैदेशिक रोजगारीको यात्रा अहिले कतार स्थित एक होटेलको सिनियर पदमा पुगेको छ। हाल छुट्टीमा नेपाल आउनुभएका दिलीप आफ्नो 1.5 दशकभन्दा बढीको वैदेशिक रोजगारीबाट भएको कमाइले सन्तुष्ट हुनुहुन्छ।
म एकदम म्याक्सिमम् खुसी छु। म राम्रै राम्रै ठाउँमा छु, राम्रै पोजिसनमा छु, राम्रै कमाइ छ, मलाई रिग्रेट छैन।
दिलीपको परिवारमा श्रीमती, 3 छोरी, 1 छोरा र आमा बुवा हुनुहुन्छ। उहाँकी श्रीमती मायाले विदेशबाट श्रीमानले पठाएको रेमिट्यान्स व्यवस्थापन गरी सही ठाउँमा लगाउनुभयो। छोराले कमाएर पठाएको पैसालाई सदुपयोग गर्न उहाँका बुवा आमाले पनि राम्रो भूमिका निर्वाह गर्नुभयो। यही बचतले यो परिवारले सदरमुकाम मन्थलीदेखि काठमाडौँसम्म घर घडेरी जोड्न सफल भयो। अहिले उहाँको परिवार काठमाडौँको घरमा बस्नुहुन्छ। सदरमुकाम मन्थलीमा रहेको घर भाडामा लगाइएको छ। 15 वर्षभन्दा बढीको वैदेशिक रोजगारीबाट भएको कमाइले उहाँको परिवार खुसी छ।
कमाइ यहाँ पठाउनुहुन्छ, त्यो ठिक ठाउँमा सदुपयोग गरेको छु। बच्चा बच्ची खुसी छन्, म पनि खुसी छु, फ्यामिली सबै खुसी छन्।
दिलीपको परिवार काठमाडौँमै भए पनि उहाँलाई छुट्टीमा आउँदा जन्मगाउँ घुम्न प्यारो लाग्छ। नेपाल आएको बेला अधिकांश समय उहाँ गाउँमै बिताउनुहुन्छ। सिप भएका युवालाई युरोपभन्दा खाडीमा राम्रो कमाई हुने उहाँको अनुभव छ।
एजुकेसन, स्किल एन्ड एक्सपिरियन्स यदि त्यो छ, दक्ष छौँ हामी भने मलाई जहाँसम्म लाग्छ जति पनि गल्फ कन्ट्रीमा साथीहरूले जति पैसा राम्रो कमाइरहेछन्, जतिले प्रगति गरे त्यति युरोपमा गर्न सकिँदैन। किनभने युरोपमा मैले नजिकबाट निहालेर हेरेको छु।
विदेशमा दुःखले कमाएको रेमिट्यान्सको सही ठाउँमा प्रयोग गरी परिवारमा खुसी ल्याउने दिलीप पुरी एक्लो पात्र हुनुहुन्न। वैदेशिक रोजगारीको कमाइबाट परिवारमा खुसी ल्याउने युवाहरू रामेछापका गाउँ गाउँमा भेटिन्छन्। कान्तिपुर समाचारका लागि रामेछापबाट नवराज श्रेष्ठको रिपोर्ट।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल आर्मीले फाइनल खेलमा गण्डकी प्रदेशलाई 2-0 गोलले पराजित गर्दै राष्ट्रिय पुरुष हक्की प्रतियोगिताको उपाधि जितेको छ। च्यासल रङ्गशालामा आज सम्पन्न फाइनल खेलमा आर्मीले सुरुवातदेखि नै आक्रामक रणनीति अपनाउँदै गण्डकीलाई दबावमा राखेर उपाधि जितेको हो।
दोस्रो क्वार्टरको 22औं मिनेटमा राजेन्द्र कार्कीले पहिलो गोल गर्दै सेनालाई अग्रता दिलाए। त्यसपछि 43औं मिनेटमा अम्बर बहादुर गुरुङले दोस्रो गोल गर्दै आर्मीको जित सुनिश्चित गरेका हुन्। गोलकिपरदेखि डिफेन्स लाइनसम्म उत्कृष्ट समन्वय देखाएर आर्मीले क्लिन सिटसहित फाइनल जितेको हो। फाइनल खेलका player of the match Rajendra Karki घोषित भए। आर्मीलाई उपाधि दिलाउन उत्कृष्ट प्रदर्शन गरेका नेपाली सेनाकै Devsingh Dhami player of the tournament घोषित भए। यसअघि आजै भएको पुरुषतर्फको तेस्रो स्थानको खेलमा नेपाल प्रहरीले एपीएफलाई 3-0 को स्पष्ट अन्तरले पराजित गर्दै दोस्रो स्थान हासिल गर्यो। प्रहरीका लागि तेस्रो स्थान हासिल गर्यो। प्रहरीका लागि शङ्कर घरती मगरले तेस्रो र 57औं मिनेटमा गोल गरे। त्यसैगरी मिलन तामाङले 30औं मिनेटमा एक गोल थपेका थिए। प्रतियोगितामा व्यक्तिगत विधातर्फ एपीएफका पवन माओ उदीयमान खेलाडी घोषित भए भने नेपाली सेनाका रञ्जित राउत उत्कृष्ट डिफेन्डर चुनिए। उत्कृष्ट गोलरक्षक गण्डकीका जोसन राई बनेका थिए। प्रतियोगिताका उत्कृष्ट स्कोरर नेपाली सेनाका काशीराज राई र राजेन्द्र कार्की रहे। दुवैले 6-6 गोल गरेका थिए। सरकारको नीति तथा कार्यक्रमले खेलको विकासलाई उपेक्षा गरेको नेपाली खेलकुद निराश बनेको छ। कमजोर पूर्वाधारको समस्या भोगिरहेको बेला नीति तथा कार्यक्रममा टियु क्रिकेट मैदान बाहेक अन्य कुनै पनि पूर्वाधारबारे उल्लेख गरिएको छैन। त्यसमाथि सबैभन्दा कम बजेट विनियोजन हुने खेलकुद मन्त्रालयमा आगामी आर्थिक वर्षमा पनि न्यून रूपमा मात्रै बजेट बढ्ने सङ्केत देखिएको छ।
चालु आर्थिक वर्षमा क्रिकेट रङ्गशाला सरकारको प्राथमिकतामा परे। मूलपानी र गिरिजा प्रसाद क्रिकेट रङ्गशाला राष्ट्रिय गौरवका आयोजनामा समेटिए भने टियु रङ्गशाला, गौतम बुद्ध रङ्गशाला र फाप्ला रङ्गशालालाई पनि बजेट विनियोजन भयो। तर यो वर्षको नीति तथा कार्यक्रममा टियु क्रिकेट मैदान बाहेक कुनै पनि पूर्वाधारको उल्लेख गरिएन। पटक पटक सार्दै अनिश्चित बनेको राष्ट्रिय खेलकुदबारे पनि नीति तथा कार्यक्रम मौन छ।
तपाईँको खेलकुदको बजेट हेर्न हो भने गत वर्ष टोटल बजेटको 0.114% थियो होइन। अब यसपालि पनि कम नै छ। यसो छ, यो हाम्रो सरकारले चाहिँ खेलकुदलाई चाहिँ एकदमै अनुत्पादक क्षेत्रको रूपमा हेरेको छ। खेलकुदमा लगानी गरेर के गर्ने, यसको फाइदा के भन्ने हिसाबले चाहिँ अलिकति हेलचक्राइ भएको हो कि जस्तो लाग्छ। तर भौतिक संरचना निर्माणदेखि लिएर जस्तो यस्तै प्रतियोगिताहरू गर्नको लागि चाहिँ एकदमै कम बजेट छुट्याएको छ। टोटल राष्ट्रिय खेलकुद परिषदको बजेट नै कम छ, खेलकुदकै बजेट कम छ। कम्तीमा पनि तपाईँको एउटा खेलकुदको एउटा खेलको त एउटा भौतिक संरचना हुनैपर्छ क्या।
प्रधानमन्त्रीदेखि लिएर सरकारी अधिकारीहरूसम्म आफ्ना हरेक भाषणमा खेल क्षेत्र र खेलाडीको प्रशंसा गरेर थाक्दैनन्। तर वास्तविकतामा भने खेल क्षेत्र सरकारको नजरमा पर्दैन। यसपटकको नीति तथा कार्यक्रममा पूर्वाधारलाई केही समेट्ने प्रयास गरिए पनि अधिकांश खेललाई उपेक्षा गरियो।
त्रिभुवन विश्वविद्यालयभित्र अन्तर्राष्ट्रिय स्तरको क्रिकेटको चाहिँ जुन यो रङ्गशाला निर्माणको द्रुत गतिमा काम भइरहेछ, सरकारको एकदमै ध्यान गएको छ, हामीले एप्रिसिएट गर्नुपर्छ। त्यही तरिकाले नेपाल भलिबल सङ्घको लागि पनि राष्ट्रिय खेलकुद परिषदभित्रको खाली रहेको जग्गामा सरकारले डेडिकेट भएर चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको कबड्डी हल निर्माण गर्नुपर्छ र गरिदिएको खण्डमा चाहिँ यो भलिबल भनेको सम्पूर्ण खेलको चाहिँ एउटा राष्ट्रिय खेल भएको हुनाले यो एउटा चाहिँ रेस्पेक्ट पनि हुन्छ भलिबलप्रति।
चालु आर्थिक वर्षका लागि खेलकुद मन्त्रालयमा 3 अर्ब बजेट विनियोजन भएको थियो। तर आगामी आर्थिक वर्षका लागि बजेटको सिलिङ नबढ्दा बजेट पुनः माग गरे भन्दा कम विनियोजन हुने स्थिति देखा परेको छ।
राष्ट्रिय गौरवको योजना त 3 अर्ब 5 अर्ब छ, लगभग 10 अर्ब, मोटामोटी 10 अर्ब त्यसैमा चाहिने हो। तर 3 वर्ष 4 वर्षको प्लानिङ भएको हुनाले त्यो बिस्तारै आउला। अरूहरूको 2 वर्षमा तयारी गर्ने पर्ने भएको हुनाले इमिडिएटली यसै पालिकालाई कम्तीमा 5 अर्ब रुपैयाँ पुँजीगत भइदियो भने अहिलेसम्म हामी पुँजीगत 2 अर्ब रुपैयाँ छ। 5 अर्ब भइदियो भने हाम्रो यी रङशाला 2 वर्षभित्रमा हाम्रो तयारी हुन्थ्यो।
खेलकुद पूर्वाधारमा गर्नुपर्ने काम अथाह छन्। सन् 2027मा नेपालले आयोजना गर्ने आइसिसी अन्डर-19 महिला क्रिकेट विश्वकपका लागि थप रङ्गशाला बनाउनु पर्नेछ। प्रतियोगिता आयोजना, खेलाडी प्रशिक्षण, अन्तर्राष्ट्रिय खेलकुदमा सहभागिता, खेलाडी पुरस्कार, 10औं राष्ट्रिय खेलकुद आयोजना लगायतका काम पनि गर्नुपर्छ। तर जम्मा 3 अर्ब बजेटले के गर्ने के नगर्ने, खेल पदाधिकारी अन्यलमा छन्।
तीन तहबाट यसलाई हेर्दाखेरि चाहिँ बजेट चाहिँ सफिसियन्ट भन्नाले अब सफिसियन्टै भन्ने शब्द चाहिँ नबोलाउँ होइन, अब सहज कति हुन्छ के हुन्छ भन्ने प्रतियोगिता गरिरहँदाखेरि अब एउटा बेसिक लेभलबाट गऱ्यो, त्यसको तपाईँको प्रतियोगिता सम्पन्न गर्दाखेरि अर्को खालको एउटा उसमा त पुगेकै हुन्छ।
नेपालको बजेट 1% मात्रै भए पनि नेपालको खेलकुद क्षेत्रको उल्लेख्य विकास हुने खेलकर्मी बताउँदै आएका छन्। तर सानो बजेट धेरै छर्ने भएकाले कुनै पनि क्षेत्रको विकास हुन सकेको छैन। Nepal Premier League, Super League जस्ता प्रतियोगिताले खेलाडीलाई उद्यमका रूपमा विकास गरेर देखाए पनि सरकारले यस क्षेत्रलाई उद्यम मानेको छैन। क्रिकेट र फुटबल बाहेक बास्केटबल, हक्की, भलिबल लगायतका खेलका पूर्वाधार छैनन्। त्यसमाथि अन्तर्राष्ट्रिय मान्यता नै गुमाएको दशरथ रङ्गशाला बारे पनि सरकारलाई चासै छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ विनय ज्योति सापकोटा र प्रदीप लेखी, काठमाडौँ।
शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत आज भएको खेलमा झापा फुटबल क्लबले बाँसबारी क्लबलाई 2-0ले हराएको छ। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा झापा विजयी भएको हो। तनावपूर्ण बनेको खेलमा झापालाई जित दिलाउन शेरबहादुर धिमाल र असीम जङ्ग कार्कीले गोल गरेका थिए। खेलको 9औं मिनेटमा पारस कार्कीको कर्नर बललाई गोलकिपरले नियन्त्रणमा लिन नसकेपछि शेरबहादुरले शक्तिशाली प्रहार गरेर गोलमा परिणत गरे। पहिलो हाफमा एक गोलले अघि रहेको झापाले दोस्रो गोल गर्न 90 मिनेट पर्खिनु परेको थियो। गोलकिपर अघि बढिसकेको अवस्थामा असीमले बक्स बाहिरबाट गोल गरेका हुन्, तर स्टपेज समयमा निकै तनावग्रस्त बन्यो। सामान्य विवादबाट धक्कामुक्कीको अवस्थामा पुगेको खेलमा झापाका प्रदीप बुढाथोकीले रातो कार्ड र बाँसबारीका प्रवेल कटुवालले दोहोरो येल्लो कार्ड पाएका थिए। आजको जितसँगै झापाले 12 अङ्क बनाएको छ भने बाँसबारीको 15 अङ्क छ। आजको दोस्रो खेलमा सरस्वती युथ क्लबले ब्रिगेड बोइज क्लबलाई 3-1 ले पराजित गरेको छ। सरस्वतीलाई जित दिलाउन विवेश लामाले पहिलो हाफमा गोल गरे। फतेमान घलेले 71 र विज्ञान खड्काले इन्जुरी समयमा गोल गरेका थिए। यो जितले अङ्क तालिकाको पुच्छरमा रहेको सरस्वती युथ क्लबलाई रेलिगेसनबाट अघि बढाएको छ। लिगमा 3 अङ्क कटौतीको सामना गरेको सरस्वतीको अहिले 9 अङ्क भएको छ। पराजित ब्रिगेड बोइजको 12 अङ्क छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।